तपाईँले चाहिँ आफ्नो सेवा सुविधाहरू केही पनि नलिने भनेर घोषणा गर्नुभएको थियो, प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो, हामी सञ्चारकर्मीसँग पनि गर्नुभएको थियो। तपाईँले चाहिँ अहिले सेवा सुविधाहरू चाहिँ केही पनि लिनुभएको छैन?
मैले राज्यबाट आउने तलब भत्ता सबै
हजुर
मेयर सहायता कोष भनेर खडा गरेको छु र त्यही मार्फत अहिलेसम्म पाएको तलब भत्ताहरू अहिले दसैँको मुखमा गरिब असहाय कमजोर आर्थिक अवस्था भएकाहरू करिब करिब 40-50 जना आदरणीय यहाँका जनताहरूलाई, कमजोर आर्थिक अवस्थाका जनताहरूलाई त्यो सेवा सुविधा अहिलेसम्मको तलब भत्ता मैले दिइसकेको छु।
हजुर हजुर। 3 महिनाको त लिनु भएन, अझै पनि 5 वर्ष कार्यकाल छ, अब भावी दिनमा चाहिँ लिनुहुन्छ लिनुहुन्न के छ?
मैले कुनै पनि आर्थिक सेवा सुविधा लिन्न, जनताको सेवामा 5 वर्षै पुरै जनताको नाममा खर्च गर्ने।
भने तपाईँ सरकारी सुविधाको चाहिँ आवासमा पनि बस्नु भएको छैन, घरमै बस्नुभएको?
म आफ्नै घरमा बसेको छु, खालि सरकारी कामको लागि सरकारी गाडी मात्रै मैले प्रयोग गरेको छु, अरू सबै सेवा सुविधा जनताको लागि खर्च भएको छ।
गाडी चाहिँ अप्ठ्यारो पर्ने भएको भएर लिनुभएको हो न त?
गाडी कहिलेकाहीँ निजी गाडी पनि छ, तर पनि कहिलेकाहीँ सरकारी कार्यालय जाँदाखेरि रोकिनु पर्ने, निजी गाडी पस्न नदिने, सरकारी कामको लागि लामो समय लाग्ने हुँदा सरकारी गाडी नै प्रयोग गर्दाखेरि सहज रूपमा सरकारी कार्यालयहरू जान सकिने हुँदाखेरि मैले सरकारी गाडी प्रयोग गरेको छु।
यसै गरी यो शुक्लागण्डकी नगरपालिका क्षेत्रमा यो गण्डकी प्रदेशले चाहिँ अब विश्वविद्यालय बनाउने भन्ने कुरो थियो, गण्डकी विश्वविद्यालय, अहिले त पछिल्लो अवस्था चाहिँ के छ, त्यसको प्रगति चाहिँ?
गण्डकी विश्वविद्यालय बनाउने भनेर यहाँ धेरै पटक आउनु भएको थियो। यस विद्यालयको अब भिसी गणेश गुरुङज्यू, हामीले उहाँलाई भनिसकेका छौँ, हामी शुक्लागण्डकी तर्फबाट जग्गा जमिनहरू उपलब्ध गराउने कुरामा हामी रोक्दैनौँ भनेर जिल्ला प्रशासन कार्यालयमा हामीले सम्बन्धित कार्यालयलाई चिठी पठाइसकेका छौँ।
हजुर हजुर।
जग्गा यकिन गर्ने, जग्गा प्राप्तिको कार्यक्रमहरू अगाडि बढाइसकेका छौँ र यो क्षेत्रको गौरवको विषय भएको हुँदा शुक्लागण्डकी नगरपालिका विकासका कार्यक्रमहरू कुनै पनि नरोक्ने यहाँलाई जानकारी गराउँछु।
त्यसो भए यहाँ कति क्षेत्र चाहिँ दिन तयार हुनुभएको, कति रोपनी आवश्यकता अनुसारको?
हामी गण्डकी विश्वविद्यालयलाई 100देखि 150 रोपनी जग्गा दिन तयार, अहिले तत्कालको रूपमा 100देखि 150 रोपनी जग्गा दिन तयार छौँ।
हजुर। अनि यसको चाहिँ कुन चाहिँ इकाइहरू बस्न लागेको हो, तयारी चाहिँ कस्तो खालको हो?
यसमा हामी मेडिकल कलेज, हामीले अहिले यसमा मेडिकल कलेजको फ्याकल्टी चाहिँ हामीले विशेष गरेर गण्डकी विश्वविद्यालयलाई मेडिकल कलेजको फ्याकल्टी ल्याउने कुरामा कोसिस गरेका छौँ।